प्रधानमन्त्री दाहालद्वारा राष्ट्रसंघीय महासभालाई सम्बोधन। अधिकतम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड़। कांग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइरालाद्वारा आफ्नो समूहका पदाधिकारी र केन्द्रीय सदस्यको बैठक आह्वान। इरानमा वर्षौंदेखि जेलमा रहेका र बन्धक बनाइएका अमेरिकी 5 नागरिक रिहा। दक्षिण कोरियामा फ्रिज भएर बसेको इरानको 6 अर्ब डलर रकम पनि फुकुवा। र इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा नटिंघम फरेस्ट र बर्नली 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सूरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले अति कम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड़ दिनुभएको छ। अति कम विकसित देशहरूको अध्यक्ष राष्ट्रको हैसियतमा राष्ट्रसंघीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकासको लक्ष्यलाई साकार पार्नुपर्नेमा जोड़ दिनुभएको हो। कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनीतिक तनाव जस्ता विश्वव्यापी संकटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलेको प्रधानमन्त्री दाहालले बताउनुभयो। सन् 2021को तुलनामा 2022मा अल्पविकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रभाव लगभग 30% घटेको भन्दै दाहालले पूर्वाधार, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य तथा शिक्षाको विकासमा गम्भीर धक्का लागेको बताउनुभयो। अतिकम विकसित देशहरूले स्वदेशी स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास गरे पनि दिगो विकास लक्ष्य हासिल गर्न पर्याप्त नभएको दाहालले बताउनुभयो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र दिगो पुनर्स्थापना हासिल गर्न आवश्यक हुने बताउनुभयो। एसडीजी प्रोत्साहन प्याकेज मार्फत अतिकम विकसित राष्ट्रलाई सहयोग गर्न, अतिकम विकसित राष्ट्रहरूको ऋण संकटलाई सम्बोधन गर्न समेत प्रधानमन्त्री दाहालले आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका संस्थापन इतर पक्षका नेता शेखर कोइरालाले आज आफ्नो समूहका पदाधिकारी र केन्द्रीय सदस्यको बैठक बोलाउनु भएको छ। 2 दिनपछि शुरू हुने केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा कोइरालाले आफू पक्षीय नेताहरूको बैठक आह्वान गर्नुभएको हो। बैठक अपराह्न 2 बजेपछि बस्ने भएको छ। स्रोतका अनुसार कोइरालाले महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई समेत आजको बैठकमा बोलाउनु भएको छ। इतर समूहका नेताहरूले निरन्तर दबाव दिएपछि कोइराला यसपटक शर्मा र पौडेललाई बैठकमा सहभागी गराउन सहमत भएको स्रोतको भनाइ छ। आगामी महाधिवेशनमा सभापतिका लागि संस्थापन इतर पक्षबाट नेता कोइराला र अर्का महामन्त्री गगन थापाबीच प्रतिस्पर्धा शुरू भइसकेको विश्लेषण भएका छन्।
सरकारले राष्ट्रिय शिक्षा दिवसका अवसरमा शिक्षा क्षेत्रमा योगदान पुर्याउने 962 जनालाई आज विद्याभूषणबाट विभूषित गर्दैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभूषित हुनेहरूको नामवली समेत सार्वजनिक गरेको छ। दिवसका अवसरमा मन्त्रालयले क, ख, ग श्रेणीका नेपाल विद्याभूषण तथा उत्कृष्ट शिक्षालय प्रशिक्षण तथा कर्मचारी लगायतलाई राष्ट्रिय शिक्षा पुरस्कार प्रदान गर्ने जनाएको छ। जस अन्तर्गत विभूषित हुनेहरूमा नेपाल विद्याभूषण क तर्फ 790 जना, नेपाल विद्याभूषण ख तर्फ 71, नेपाल विद्याभूषण ग तर्फ 44, नेपाल छात्रा विद्या पदक क तर्फ 28, नेपाल छात्रा विद्या पदक ख तर्फ 18 र नेपाल प्रविधि विद्याभूषणमा 11 जना छन्। सरकारले समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने नाराका साथ आज राष्ट्रिय शिक्षा दिवस मनाउँदैछ।
सरकारी उदासीनताका कारण जमुनी सिंचाई आयोजनाको भविष्य अन्यलमा परेको छ। आयोजनामा अहिलेसम्म 35 करोड़ रूपियाँ खर्च भइसकेको छ। बाराको पूर्वी र रौतहटको पश्चिमी भेगका किसानलाई सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्यसहित 5 वर्ष अघि निर्माण थालिएको सो सिंचाई आयोजनाको काम अहिले ठप्प भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 3 वर्ष अघि ब्यारेज निर्माण भइसकेको भए पनि विद्युतीय ढोका जडान गर्ने काम भने हुन सकेको छैन। ब्यारेजपछि 12 करोड़ रूपियाँ लागतमा तटबन्ध निर्माणको काम पनि गत वर्ष शुरू गरिएको थियो, तर 80% मात्र काम सम्पन्न हुन सकेको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगंजका इन्जिनियर सुरेश शाहका अनुसार जमुनी सिंचाई आयोजनाको तटबन्धमा पर्ने जग्गाको मुआवजाको फाइल हाल सिंचाई विभाग मार्फत मन्त्री परिषदमा पुगेको छ। मुआवजाको काम सम्पन्न नभएसम्म स्थानीयले विद्युतीय गेटको काम शुरू गर्न नदिने अडान लिएका छन्। जमुनी ब्यारेजको 13 र त्यहाँबाट निस्किने नहरको 2 गरी 15 ढोकामा विद्युतीय गेट जडान गर्न 14 करोड़ रूपियाँको लागतमा स्टिमेट तयार गरी विभागमा पेश गरिएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका इन्जिनियर शाहले जानकारी दिनुभयो।
बन्दाकोपीले राम्रो मूल्य पाएपछि सल्यानको कपुरकोटका 3000 बढी किसान लाभान्वित भएका छन्। बुटवल, नारायणघाट लगायत शहरमा बन्दाकोपीको माग बढेपछि किसानले राम्रो मूल्य पाएका हुन्। 4 महिना अघि 5 रुपियाँ किलोमा पनि बिक्री नभएको बन्दाकोपी अहिले प्रति किलो 50 देखि 60 रुपियाँसम्म बिक्री भइरहेको कपुरकोट गाउँपालिकाका उपाध्यक्ष प्रकाश भण्डारीले बताउनुभयो। भण्डारीका अनुसार केही महिना अघि बन्दाकोपीले बजार नपाएपछि खेतमै कुहिँदा एउटै किसानले 2 लाख रुपियाँसम्मको घाटा बेहोर्नु परेको थियो। तराईमा वर्षाले गर्दा उत्पादनमा गिरावट आएकै कारण बन्दाकोपीको मूल्य बढेको भण्डारीको भनाइ छ। कपुरकोट कृषि उपज केन्द्र तथा हाट बजार सञ्चालन समितिका अध्यक्ष तिलक शर्माले गत असारदेखि भदौ दोस्रो सातासम्म झण्डै 1 करोड़ रुपियाँ बराबरको बन्दाकोपी बुटवल तथा नारायणघाटमा निकासी भएको बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 9मा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। तिलोत्तमा 9 केवलानीमा गैराती मजदूरहरू मापसे सेवन गरी आपसमा विवाद भएपछि कुटपिट हुँदा मकवानपुरको हेटौँडाका सुरेश सान्त्याङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। 3 जना घाइते भएका छन्। प्रहरी निरीक्षक किशोर केसीका अनुसार घटनामा संलग्न 8 जनालाई नियन्त्रणमा लिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। इरानमा वर्षौंदेखि जेलमा रहेका र बन्धक बनाइएका अमेरिकी 5 नागरिक रिहा भएका छन्। लामो समयदेखि इरानी जेलमा रहेका तथा बन्धक बनाइएका उनीहरू रिहापछि कतार हुँदै स्वदेश फर्किन लागेका हुन्। दक्षिण कोरियाली ब्याङ्कमा रहेको इरानको विवादास्पद 6 अर्ब डलर रकम कतारी ब्याङ्कमा स्थानान्तरण गर्ने सहमतिपछि अमेरिकी नागरिक रिहा भएका छन्। फ्रिज भएका इरानी रकम फुकुवा गर्ने र अमेरिकी नागरिक रिहा गर्ने सम्बन्धमा कतारको मध्यस्थतामा लामो समयदेखि वार्ता हुँदै आएको थियो। इरानी मूलका अमेरिकी नागरिक 4 जना र बेलायती मूलका 1 जना रहेको बीबीसीले जनाएको छ। रिहा भएका मध्येका 51 वर्षीय व्यवसायी सियामक नवाजीले तहरान स्थित जेलमा 8 वर्ष बिताएका थिए। अमेरिकाले राजनीतिक प्रतिशोधका आधारमा आफ्ना नागरिकलाई जेलमा राखिएको बताउँदै आएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले रिहा आफ्ना नागरिक बोकेको चार्टर विमान दोहामा अवतरणपछि घर फर्किने क्रममा रहेको प्रतिक्रिया दिनुभएको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लीगको पछिल्लो खेलमा गैराती नटिङघम फरेस्ट र बर्नलीले 1-1 गोलको बराबरी खेलेका छन्। बराबरीसँगै फरेस्ट 5 खेलबाट 7 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। बर्नली 4 खेलबाट 1 अङ्क जोड्दै रेलिगेसन क्षेत्रमा परेको छ। फरेस्टको मैदानमा बर्नलीले पहिलो हाफमा अग्रता लिएको थियो। उसका लागि 41औं मिनटमा जेकी एमोडोनीले गोल गरेका थिए। फरेस्टका लागि 61औं मिनटमा कुलुम हडसन ओडोईले बराबरी गोल फर्काएका हुन्। 90औं मिनटमा बर्नलीका लिली फरेस्टले रातो कार्ड पाउँदै मैदान छाडेका थिए। प्रिमियर लीगको जारी सिजनमा साबिक विजेता म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। त्यस्तै टटनहम दोस्रो, लिभरपुल तेस्रो र आर्सनल चौथो स्थानमा छन्।
स्पेनका महिला खेलाडीहरूले राष्ट्रिय टोलीलाई बहिष्कार गर्ने नीतिलाई निरन्तरता दिएका छन्। गत महिना विश्वकप जितेको टोलीका 15 खेलाडीलाई समावेश गरेर राष्ट्रिय टोली घोषणा गरे पनि अन्य खेलाडीले त्यसमा सहभागी नहुने अडान लिएका छन्। स्पेन फुटबलका तत्कालीन प्रमुख लुइस रुबियालेसले विश्वकपको फाइनलपछि टोलीकी फरवार्ड जेनी हार्मोसोलाई चुम्बन गरेको विरोधमा 81 खेलाडीले राष्ट्रिय टोली बहिष्कार गर्दै आएका छन्। घटनाको विरोध चर्किएपछि रुबियालेसले पदबाट राजीनामा दिएपछि विवाद मत्थर हुन सकेको छैन। विश्वकप विजेता टोलीका 21 सहित 39 खेलाडीले गत शुक्रबार वक्तव्य जारी गर्दै आफूहरूले अझै सुरक्षित महसुस नगरेको भन्दै विरोध जारी रहने बताएका छन्।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रसंघीय महासभालाई सम्बोधन, अधिकतम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड। कांग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइरालाद्वारा आफ्नो समूहका पदाधिकारी र केन्द्रीय सदस्यको बैठक आह्वान। इरानमा वर्षौंदेखि जेलमा रहेका र बन्धक बनाइएका अमेरिकी 5 नागरिक रिहा। दक्षिण कोरियामा फ्रिज भएर बसेको इरानको 6 अर्ब डलर रकम पनि फुकुवा। र इङ्ग्लिस प्रिमियर लीगको पछिल्लो खेलमा नटिङघम फरेस्ट र बर्नली बीच 1-1 गोलको बराबरी। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौं। नमस्कार।